नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई मेरो भान्सामा एकदमै हेल्दी चना, मुङ अनि त्यसपछि चामल मिक्स गरेर बनाएको एकदमै हेल्दी रोटी रेसिपी मैले लिएर आएको छु। यो ब्रेकफास्टमा खाँदा पनि हुन्छ र हामीले डिनरमा लिँदाखेरि पनि हुन्छ। यो एकदमै हेल्दी हुन्छ। हेर्नुहोस् त, मैले यसमा थोरै चामल मिसाएको छु, थोरै चना, थोरै मुङफली अनि त्यसपछि थोरै केराउलाई पनि मिक्स गरेको छु मैले। ल अब यसलाई मैले चाहिँ एक दिन पुरै दिनभरि, एक दिन मैले यो दिनभरि भिजाएर मैले लिएको छु। यसलाई चाहिँ अब राम्रोसँग मिक्सीमा मसिनो हुने गरी अब हामीले यसलाई पिन्नुपर्ने हुन्छ। यो हेल्थको लागि एकदमै राम्रो हुन्छ। हजुरहरू वेट लस जर्नीमा हुनुहुन्छ भने पनि यसले हजुरहरूलाई एकदमै मद्दत गर्छ र यो खानको लागि एकदमै हेल्दी अनि एकदम मिठो हुन्छ है। यसरी हजुरहरूले बनाएर खानुहोस् होला। मैले यसमा हरियो खुर्सानीलाई पनि राखेको छु। हजुरहरू कतिको मात्रामा पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोस् होला। मैले थोरै यसमा लसुन राखेको छु हजुर, अनि मैले अलिकति यसमा जिरा र धनियाँको साबुदानालाई पनि राखेको छु, थोरै नुनलाई पनि राखेको छु मैले यसमा। अब मैले यसमा पानी अलिकति राखेर मैले अब मिक्सी जारमा पिनेर निकाल्छु। यसलाई हामीले फाइन पेस्ट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यसरी मैले पिन्नको लागि राखेँ, पिनेर पनि निकालिसकेँ। यतिको भयो हेर्नुहोस् त है। अब हामीले यसलाई बोलमा खन्याउँछौँ। हजुरहरूले लसुन राख्दाखेरि सँगसँगै हजुरले अदुवा पनि राख्न सक्नुहुन्छ। हजुर, यसमा अदुवाको टेस्ट पनि एकदमै राम्रो आउँछ। म अदुवा प्राय कमै खाने भएको भएर मैले लसुन राखेको छु अलि धेरै मात्रामा, अदुवा चाहिँ मैले राखिनँ। यसमा अदुवाको टेस्ट पनि एकदमै राम्रो आउँछ। अब फेरि बाँकी रहेको यो भिजाएर राखेको गेडागुडीलाई यसरी मैले फेरि पिन्नेछु। यसलाई फेरि मैले अब यसमा हरियो धनियाँ अनि हरियो प्याज भरपुर मात्रामा राखेर चाहिँ मैले यसलाई पिन्नेछु। यो एकदमै हेल्दी हुन्छ। अब हामीले यसलाई पिन्छौँ अनि पिनेर मैले यसरी निकालिसकेँ। हेर्नुहोस् त, वाउ, एउटा ग्रिन ग्रिन भयो, एउटा व्हाइट भयो। ल हेर्नुहोस् त, यस्तो राम्रो भयो। अब हामीलाई मिक्स गरेर यसलाई सबै मिक्स गर्छौँ अनि हामीले यसलाई यहीँ मिसाएर दुइटै घोललाई एकै ठाउँ राखेर हामीले यसलाई घोल्छौँ। यो चाहिँ एउटा यो अलिकति भाँडो सानो भयो, त्यसैले मैले अलिकति ठुलो भाँडामा राखेको छु। हामीले यो दुइटै अब फर्स्टमा व्हाइट व्हाइट टाइपको छ, ब्राउन ब्राउन टाइपको, फर्स्ट सेकेन्डमा हामीले हरियो प्याज र हरियो धनियाँ राखेर ग्रिन भयो। अब यो एकदमै दुवैजनालाई दुइटैलाई हामीले मिक्स गरेर दुइटै घोललाई मिक्स गर्छौँ। दुइटै घोललाई मजासँग मिक्स गरिसके पछाडि यस्तो घोल भएको छ। हेर्नुहोस् त, यस्तो घोल भएको छ। थोरै हजुरले यसमा थोरै बेसार राख्न पनि सक्नुहुन्छ, तर यसमा बेसार राख्नुपर्ने हरियो भएको भएर कलर एकदम राम्रो आउँछ, त्यसैले मैले राखिनँ। हजुरहरूले यो अवस्थामा अलिकति नुनहरूलाई चाहिँ चाखेर कम बढी कम गर्न के अरे कम छ भने यसलाई ठिक्क बनाउनु पनि सक्नुहुन्छ, होइन भने मैले अलिकति नुन राखेको छु, त्यसमै ठिक हुनेछ। अब यो घोल हेर्नु त पर्फेक्ट भएर रेडी भइसक्यो। मैले यतापट्टि तावालाई तताउनलाई बसालेको छु अनि यसलाई थोरै पानी छिट्नुपर्छ। पानी छिटिसकेपछि यो एकदमै पिनमा धेरै डढ्ने चान्स चाहिँ हुँदैन। मजासँग यसलाई पानी छिट्नुपर्छ। अनि थोरै मैले तेल राखेको छु। तेल राखेर यसलाई राम्रोसँग सबैतिर फैलाउनु पर्ने हुन्छ तेललाई। अनि यो फर्किनको लागि चाहिँ एकदमै इजी हुन्छ। हजुरहरूले यसरी ब्रसले चारैतिर फैलाइदिएर यसलाई सबैतिर तेलहरू लगायो भने चाहिँ फर्काउने बेलामा चाहिँ सजिलो हुन्छ। अब यसमा मैले अघि बनाएको यो हाम्रो घोललाई चाहिँ यसरी यहाँ राख्नेछु अनि चारैतिर फैलाउनेछु। हजुरहरूले यसरी फैलाउँदा यस्तो खालको यसमा तावामा चाहिँ याद गर्नुपर्ने चिज कुना कुनासम्म नपुर्याउनुहोस् होला। कुना कुनासम्म पुर्यायो भने चाहिँ फर्काउने बेलामा एकदमै गाह्रो हुन्छ। त्यसैले ठिक्कको बनाएर अनि मैले यसरी छोडिदिनेछु। यसलाई मैले बिस्तारै यसलाई सानो हिट गरेर मैले यसलाई छोपेर मजासँग पकाउनेछु। यसलाई हामीले दुवैतिर मजासँगै पाक्ने गरी चाहिँ यसलाई हामीले पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यो यतिको भएको छ। यसरी बबल्स यसरी राखिसकेपछि यसरी बबल्स बबल्स आउँछ। अब यसलाई मैले छोपिदिन्छु। यसको बाफले पनि छोप्दाखेरि मजासँग पाक्छ। यतातिर पकाउन बसाल्दैछु। ल हेर्नु त, यसरी छोपेर निकालिसकेपछि यस्तो भयो। अब यसलाई मैले राम्रोसँग फर्काइदिनेछु। यसलाई फर्काउनको लागि चाहिँ अलिकति ध्यान दिएर फर्काउनु पर्ने हुन्छ। अलिकति फर्काउनको लागि फर्स्टमा फर्काउनको लागि अलिकति गाह्रो हुन्छ, त्यसपछि चाहिँ एकदमै इजी हुन्छ। यता पाक्दैछ, मैले अर्को पनि तावा बसाल्न, ग्यासमा पनि तावा बसाल्न लागेँ। ल हेर्नुहोस् त, मैले यसरी ग्यासमा तावा बसालेर अर्को पनि राखेको छु छिट्टो पकाउनको लागि। मैले यसमा यसरी यस्तो तावामा चाहिँ एकदमै धेरै ठुलो अनि फर्काउन पनि एकदमै सजिलो हुन्छ। त्यसैले फेरि मैले यो तावा बसालेर एकदमै ठुलो बनाएर यसलाई पकाएको छु। ल हेर्नुहोस् त, यसरी हामीले हतार छ भने यसरी हामीले दुईटा तिनटा तावा बसालेर चाहिँ पकाउन सक्छौँ। मलाई चाहिँ आज अलिकति हतार भएको भएर मैले दुईटा तावा बसालेर मजासँग यसलाई मैले पकाएँ। चारवटा भएको थियो, मैले यसरी नै पकाएर सकेँ। ल हेर्नुहोस् त कस्तो राम्रो भयो। यस्तो फिजारिएको तावामा झन् एकदमै राम्रो हुन्छ, एकदम पर्फेक्ट भएर पाक्छ। र यसलाई हामीले यस्तो पुरै गोलो बनाएर हामीले यसलाई फिजारेर पकाउन सक्छौँ। यो एकदम राम्रोसँग बिस्तारै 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 हजुरहरूले याद गर्नुभयो होला, बिस्तारै बिस्तारै बबल्सहरू छोड्दै जान्छ। ल हेर्नुहोस् त, एउटा अलि पहिला पकाएको यो पाकेर रेडी भइसक्यो। मैले यो पाकेर रेडी हुन लागिरहेको छ। यतापट्टि भर्खर बसालेको छु। मैले दुईटा तावामा चाहिँ यसरी बनाएको छु। यसरी यतापट्टिको तावामा चाहिँ यता उचालिएको तावामा चाहिँ अलिकति फर्काउनको लागि अलिकति गाह्रो हुन्छ। ल यसरी नै हामीले एकदमै हजुरलाई योभन्दा अलिकति कम यतापट्टि क्रिस्पी मनपर्छ भने अलिक छिटै फर्काउनु होला। मैले चाहिँ अलिकति यो रोटी मजासँगै पाकोस्, एकदम क्रिस्पी टाइपको होस् भनेर चाहिँ मैले राम्रोसँग यसलाई यस्तो अलिक ब्राउन गराएको छु। ल हेर्नुहोस् त कस्तो राम्रोसँग रोटी पाकिरहेको छ। यतातिर एकदमै ब्राउन भएर रोटी निस्किसक्यो, उतातिर गुद्रुङ गुद्रुङ गर्दै पाकिरहेको छ। यसलाई हामीले एकदमै ग्यास चाहिँ एकदमै लो हिटमा राखेर हामीले यसलाई पकाउनु पर्ने हुन्छ र यो डढ्दा पनि डढ्दैन। अनि यसलाई हामीले चारैतिर यसरी यसलाई घुमाई घुमाई थिची थिची हामीले पकायौँ भने चाहिँ काँचो रहँदैन। यो रोटी एकदमै मिठो अनि एकदमै हेल्दी हुन्छ। हामीले यसलाई म चाहिँ यो चियासँग अनि त्यसपछि यो आमको अचारसँग एकदमै मिठो लाग्छ। यो दहीसँग पनि एकदमै हामीले लिन सक्छौँ, एकदमै मिठो हुन्छ। ल यता हेर्नु त, यता त्यो तावातिरको पनि मैले फर्काइसकेँ। यस्तो मजासँग पाएको यो रोटी। हजुरहरूले पनि यो भिडियोको रेसिपी हेरेर हजुरले पनि अवश्य आफ्नो भान्सामा एकचोटि ट्राई गर्नुहोस् होला। यो हेल्थले एकदमै भरिपूर्ण हुन्छ, एकदमै स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ हामीले चारैतिर दबाई दबाई पकाउनु पर्ने हुन्छ, कतै पनि काँचो नरहोस् भनेर। यो रोटी एकदमै स्वादिलो हुन्छ यसरी पकाउँदाखेरि। अनि यो चारै दुवैतिर यसरी सेक्दाखेरि यो अलिकति लपक्क हजुरहरूलाई अलिकति सफ्ट मनपर्छ भने अलिक छिटै निकाल्नुहोस् होला, अलिकति क्रिस्पी टाइपको मनपर्छ भने यस्तै गरी अलिक बेसी सेक्नुभयो भने यो रोटी एकदमै मिठो अनि एकदमै यामी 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 हुन्छ। ल हेर्नुहोस् त, यसरी मैले मजासँग ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ गरेर पकाइरहेको छु। यतापट्टि मैले यता छोपेर पनि पकाइरहेको छु, अर्को राखेको छु नि यसमा, मैले यसमा छोपेर पनि पकाइरहेको छु। ल हेर्नुहोस् त, यतातिर यस्तो भइसक्यो। अर्को सेकेन्ड रोटी पनि एकदमै राम्रोसँग फर्किन लागिरहेको छ, एकदम राम्रोसँग पाकिरहेको छ। अलिकति यो फर्किनलाई यो तावामा चाहिँ अलिकति फर्काउनलाई चाहिँ अलिकति गाह्रो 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 हुन्छ, त्यसैले चाहिँ मैले अर्को तावामा पनि छिट्टो छिट्टो गरेर पकाएको छु। यता छोपिरहेको छु, यतापट्टि फेरि पकाइरहेको छु। यसलाई हामीले यसरी नै राम्रोसँग एकदमै धैर्य भएर यसरी पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यस्तो ग्रिन ग्रिन टाइपको हजुरहरूलाई यो अवस्थामा हजुरले मैले अघि भने नि बेसार राख्नु भए पनि हुन्छ, तर यसलाई बेसार हामीले धनियाँ र हरियो प्याज राखेर पिनेको भएर यो यतिकै पनि ग्रिन कलर छोडिरहेको छ। त्यसैले हामीले यतिकै नै यसलाई राम्रो कलर पनि देखियो है। ल हेर्नुहोस् त, वा मुङको दालको रोटी जस्तो देखियो। अब फेरि मैले यो यसमा लास्ट एउटा रोटीलाई चाहिँ यसरी तावा मजाले तताएर थोरै तेल राखेर मैले फेरि अर्को रोटीलाई राखेर राम्रोसँग सेकेर रेडी गर्छु। ल हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। पिठो पनि एकदमै कलर ग्रिन ग्रिन कलरको एकदमै राम्रो रोटी भएर यसरी हामीले यसरी निस्किन्छ। यसलाई चाहिँ मैले राम्रोसँग यो डाडुले चाहिँ एकदमै राम्रोसँग यसरी फैलाइदिनु पर्ने हुन्छ। हजुरहरूलाई डाडुहरूले अलिकति अप्ठ्यारो लाग्छ भने आफ्नो हातमा थोरै पानी छोपेर यसलाई फेरि यसमा राख्न सकिन्छ। ल हेर्नुहोस् त, रोटी बनेर रेडी भइसक्यो। यो रोटीलाई चाहिँ मैले दुधको चिया, त्यसपछि यो रोटी अनि त्यसपछि आँपको अचारसँग चाहिँ मैले यसलाई आज हजुरहरू सामु पस्किएको छु। हजुरहरू पनि यसरी नै बनाएर हेल्दी खानुहोस् होला अनि इन्जोय गर्नुहोस् होला भन्न चाहन्छु। आजको लागि चाहिँ यो रेसिपीबाट बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ रेसिपीमा भेटौँला। Thank you, bye, see you.